ट्रिपल लोडको मजा।
अहिले चाहिँ म अफिस पनि छैन, केही पनि छैन, त्यही भएर म रेगुलर भ्लग गर्ने भन्ने प्लानमा छु। म बनाइरहेको छु, 8-10 दिन भयो रेगुलर नै छ, अझै रेगुलर नै बनाउँछु।
सक्नुहुन्छ पारिपारिको नाइट भ्यू बब्बाल देख्दो रहेछ। साथीहरू, मेरो काम भनेको कुन कुन ड्रेसको भिडियो फोटो खिच्नु छ खिचिदिने, के के चाहिरहेको तिनीहरूलाई ल्याइदिने भइरहेको।
फर्पिङको हाइड्रो पावरमा आज पनि हाम्रो भिडियो सुट फोटोसुट भयो। तपाईँले देख्न सक्नुभयो होला, पहिले मैले कति धेरै फोटोहरू भिडियोहरू खिचेको छु। दुईजना मोडल रहेछ साइडमा।
हाम्रो सुट गर्न अलिक गाह्रो छ है, केटीहरू यहाँ दुईवटा ड्रेसमा। यो चाहिँ हाम्रो सायद लास्ट ड्रेस हो यो दुईजना।
हेलो एन्ड नमस्ते सबैजनामा, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस डुलन्ते। म चाहिँ श्रद्धा प्युठानदेखि।
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म अब बाहिर निस्किन लागेको, रेडी सेडी भएँ, ब्याग स्याग पनि बोकिसकेँ।
अब म निस्किन थालेको फर्पिङतिर। आजको काम भनेको मेरो फर्पिङमा अनलाइन बिजनेसको लागि बनेको त्यो ड्रेसहरू गार्मेन्टबाट जुन लिएर आएको थिएँ नि, त्यो ड्रेसहरूको फोटोसुट गर्नुपर्ने काम छ। फोटोसुट गर्नको लागि यता सामान पनि रेडी बनाएर राखिसकेको छु लिएर जानको लागि। आजको काम भनेको फोटोसुट गर्ने
हो। अनि मोटो भ्लग पनि अलिअलि खिच्छु, अलिअलि भ्लगहरू बनाउँदै जान्छु, हेर्दै गर्नु के कस्तो हुन्छ।
म नयाँ नयाँ अपडेट गर्दै गर्छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने
comment, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ म ढिला
नगरी घरबाट निस्किनु पर्ने हुन्छ। अब टाढा नै छ नि त फर्पिङ जानुपर्ने, 12 बजिसक्यो, लेट पनि भइसक्यो। फेरि ठ्याक्कै यो सनलाइट भएको बेलामा सुट गर्ने भनेर अस्ति इन्डोर सुट गर्थ्यो, इन्डोर सुटभन्दा अहिले चाहिँ आउटडोर सुट गरिदिउँ न त भनेर फर्पिङतिर पुग्न लाग्यो। त्यहाँ अस्ति राम्रो लागेको थियो कि फर्पिङ त्यही ड्यामनिर, अब सायद त्यही ड्यामनिर जान्छौँ हामी सुट गर्नको लागि, उतै जान्छौँ। अनि अब उतै पुगेर भेटौँला। अनि म मोटो भ्लग नि खिच्दै गर्छु अलिअलि, बाँकी अब मोटो भ्लगमा भेटौँला है त।
लास्टै जाम भने यार, यो पुल मुनि कति टाइम भयो कुरेको। स्वागत छ तपाईँहरूलाई फेरि मेरो मोटो भ्लगमा। देख्न सक्नुहुन्छ काठमाडौँको जाम, यत्रो बेर भइसक्यो त्यहीँबाट यहाँ आउन थालेको। जाम भएर हातै दुखिसक्यो। जाम अलिअलि यस्तो बिस्तारै खुल्छ। यो पाराले कहिले पुग्नु फर्पिङ? आज चाहिँ हाम्रो काम भनेको फर्पिङमा भिडियो फोटोसुट गर्न आउनुपर्ने थियो हाम्रो अनलाइन बिजनेसको ड्रेसको। लास्ट जाम भने बल्ल बल्ल खुल्यो, फेरि यहीँ अगाडि पुग्दाखेरि फेरि जाम हुन्छ। लास्टै इरिटेट लाग्ने भने एक दिन छैन खालि जाममा नपरेको भने। अनि यो टाइम त फेरि जाममा पर्ने टाइम पनि होइन, 12-1 बजे हो न त, तर पनि लास्टै जाम भने क्या झ्याउ लाग्ने, हातै दुख्ने भने जाममा बिस्तारै बिस्तारै सर्दाखेरि। अब फेरि यहीँ आयो युनियन पार्कनिर, यहीँ अब कति बेर रोक्ने हो फेरि, दिमाग खराब हुने भने। ओए रोक्ने ठाउँै छैन त। अनि अगाडितिर गरौँ। खुल्यो हाम्रो, खुल्यो त छैन, त्यही पनि यहीँ रोकेर बस्छु म एकछिन। अझ कति टाइम लाग्ने यहाँ, कस्तो झ्याउ लागिसक्यो भने। साथीहरू, फर्पिङ जानको लागि हामी सधैँ चाहिँ अनामनगरबाट हो नि त जाने। अनामनगरबाट खोलेखोल युएन पार्क हुँदै बल्खु हुँदै जान्थ्यौँ कि सधैँ। अनि आज अस्ति हामी एक दिन उता यता जाउलाखेल, एकान्त कुना अनि भैँसेपाटी रोड हुँदै त्यसरी गएको होइन। त्यो बाटो छिटो लाग्यो कि हामीलाई चाहिँ ठ्याक्क चोबार निस्किन, उताबाट जानुभन्दा त्यताबाट जानु चाहिँ अलिक सर्टकट जस्तो लाग्यो। अनि त्यही भएर फेरि आज पनि हामी यही बाटो जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै जाउलाखेलमै छौँ। जाउलाखेल नेपाल टेलिकमको साइडमा पुग्यौँ। अनि एकान्त कुना पुगेर पेट्रोल सेट्रोल हालेर जानुपर्ने छ। बाइकमा पेट्रोल छैन, ट्या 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 गर्न लागिसक्यो। हामी दुईजना छौँ, यत्रो ठुलो ब्याग छ। आजको लागि फोटोसुट गर्ने लुगाहरूको यत्रो ब्याग बोकेर कुदिरहेछौँ। अरू साथीहरू उतै आउँछ होला। हाम्रो काम चाहिँ सुट गर्नुपर्ने चाहिँ हामी दुईजना काम हो, अरूहरू चाहिँ यत्तिकै साथी आइदिन्छ रमाइलोको लागि। उनीहरू पनि साथीहरू पनि आउँदैछन् रे। हामी चाहिँ अब यहाँ जाउलाखेल पुगिसक्यौँ। जाम लास्टै जाम भने झ्याउ लागेर आउने। अनलाइन बिजनेसको लागि हामी मेहनत गरिरहौँ, ड्रेसहरू बनाइरहौँ।
अनि कोही सुट गरिरह, अस्ति नैदेखि सुट टी सर्टहरूको सुट भइसक्यो प्रायः। आज चाहिँ सबै ड्रेसहरूको मात्र छ, ड्रेसहरू सुट गर्नुपर्ने आज। आज काम त्यही हुन्छ दिनभरि त्यही। अस्ति गएको बेलामा त्यहाँ राम्रो लाग्यो क्या, सुट गर्दाखेरि राम्रो आउला जस्तो लाग्यो। अरू बेला त हामी इन्डोर सुट गर्थ्यौँ नि त, त्यहाँ राम्रो आउला जस्तो लाग्यो। अनि त्यही भएर आउटडोर यत्रो ब्याग बोकेर हिँडे, के हुन्छ त अब तपाईँहरूलाई त्यहीँ पुगेपछि देखाउँला। सुट चाहिँ गर्नु पऱ्यो होइन, ड्रेसहरू त अब यत्रो ड्रेसहरू बनाएको छ नि त, हामीले आफ्नै ब्रान्ड बनाइरह। साथीहरू हामीले पेट्रोल सेट्रोल हालेर यो भैँसीपाटीको रोड हुँदै निस्किसक्यौँ। यो गाडी अगाडिको गाडीले कस्तो डिस्टर्ब गरेर हामीलाई अगाडि जान पनि दिइरहेन, पछाडि बस्न पनि दिइरहेन हो क्या। हामी गइरहेको छौँ भटाभट अगाडि नै, अझै हामी पारी नै जानुपर्छ। यसरी आएपछि त एक्सिडेन्ट नभएर के हुन्छ? ओ my God, त्यो मान्छे कसरी कुदेको त। पुल पारी गएर हामी एकान्त कुनार थोरै तल झरेर पुल पारी गएर हामी चाहिँ जानुपर्ने हुन्छ उता चोबार निस्किने बाटो। यहाँबाट धेरै अगाडि जाने होइन, यहीँनिरबाट ट्याक्क हामी उता घुम्छौँ। यो गाडीहरू गइरहेतिर सर्टकट बाटो, नत्र बल्खुबाट जाँदा लास्टै टाइम लाग्ने भने। यहाँबाट अलि छिटो लागे जस्तो लागेको थियो हिँडेँ, यहीँ पनि जाम भइदिरह भने जताबाट गयो उतै जाम हुने, झ्याउ लाग्ने लास्टै जाम देखेर पनि। अनि मेरो बाइक चाहिँ किन भ्याट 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 गरिरह कि म आफैलाई थाहा छैन। 1 बज्न लागिसक्यो त, 12 बजे हिँड्यो, फर्पिङसम्म पुग्न 1 घन्टै लाग्ने भने अनामनगरबाट। अनि मलाई कस्तो नकुदे जस्तो पनि लागिरह्यो यो बाइक, हिजोदेखि त चलाएको कम्फर्टेबलै नभए जस्तो भइरह, नकुदे जस्तो लागिरहेको थियो। अर्को बाइक चलाएर हो कि यो चलाउँदाखेरि कस्तो हल्का सानो केमा चढेको केमा चढेको जस्तो भइरह भने। साथी यहाँ पछाडि ब्याग पक्रेर चुपचाप बसिरह, म चाहिँ बोलेको बोली बोलेको बोली छु भ्लगमा आफ्नै पारामा। अझै हामी अगाडि नै जानुपर्छ। अगाडि गएर फेरि यो बाटो सिधै नछोडी गयो भने चाहिँ हामी चोबार पुग्छौँ। यताबाट जाँदाखेरि चाहिँ त्यो सर्टकट पर्ने फर्पिङतिर जानलाई, दक्षिणकाली जानको लागि। उताबाट गयो भने फेरि त्यत्रो बल्खु घुम्नु पऱ्यो, फेरि जाम उस्तै। यहाँबाट त आयो भने त प्रायः जसो जाम नहुने रोड परिन्छ नि त यताबाट आउँदा, त्यही भएर यताबाट आएको हामी। अस्ति आउँदाखेरि अलिक सर्टकट लाग्यो कि, पहिले त सधैँ उतैबाट गइरहेको थियो, अहिले अलिक सर्ट एक दिन अस्ति यताबाट गइदिउँ न त भन्न आउँदाखेरि उताबाट भन्दा छिटो यताबाट भयो जस्तो लाग्यो। बाटो कति त नापेको छ नि, त्यही पनि अलिक छिटो जस्तो लागिरह, त्यही भएर हिँडिदिएको हामी। यहाँनिर थोरै उकालो छ, फेरि अलि अगाडि गएपछि थोरै ओह्रालो छ, उकालो ओह्रालो उकालो ओह्रालो जानुपर्छ बाटो चाहिँ। जस्तो बाटो भए पनि हामी गइरहेको छौँ यत्रो ब्याग बोकेर, ब्याग स्याग बोकेर फोटोसुट गर्नु छ आज जसरी भए पनि। भोलि चाहिँ शनिबार, भोलि चाहिँ म स्कुटर रेस हेर्न जान्छु होला। आज चाहिँ यता रेस कस्तो हेर्न जानु मन लागिरहेको क्या मलाई, अनि त्यही भएर आज चाहिँ हामी यो फोटोसुट सकिहालौँ काम भनेर यतातिर निस्क्या। सिधा उकालो छ यहाँ चाहिँ, भिडियोमा त त्यस्तो केही देख्दैन भने केही उकालो जस्तै लाग्दैन, तर उकालो छ बाटो। अब फेरि यहाँबाट फेरि हामी सिधै ओह्रालो झर्नुपर्ने हुन्छ तलतिर। अनि थोरै ओह्रालो झरिसकेपछि हामी पुग्छौँ तर चोबार कस्टम क्लियरेन्स गर्ने ठाउँनिर। अनि त्यसपछि हामी लाग्छौँ लेफ्टतिर। यहाँ पनि कुनै कुनै गाडीहरू चलेर जाम हुने भने, अरू न त खासै धेरै गाडी चल्दैन यो बाटो। पब्लिक गाडीहरू त अलिअलि चल्छ होला, नत्र प्राइभेट गाडी मात्र हुन्छ यो बाटोमा। उताबाट आउँदाखेरि कस्तो सिधा उकालो जस्तो लाग्ने भने, यहाँ फेरि यत्रो बेरसम्म उकालो आयो, अब सिधा ओह्रालो छ। पछाडिबाट ब्याग मान्छे सबले मलाई च्यापिरह, म यहाँ ट्याङ्कीमा पुगिसकेँ ओह्रालो भएर। अनि साथीहरूले भन्छन् कि अझै राम्रो बनाउन ट्राई गर, भ्लग बनाइराख भन्छन्। बना जस्तै लाग्छ, केही राम्रो बन्दैन, राम्रो रेस्पोन्स नै आउँदैन, राम्रो भ्युज नै आउँदैन, खै कस्तो बनाउनु पर्ने हो, आउँदैन। न एडिट नमिल्या हो कि, बोल्या नमिल्या हो कि, के नमिल्या हो, के नमिल्या, म आफ्नै भ्लगमा आफै कन्फ्युज छु। साथीहरू तपाईँहरूले भनिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो कस्तो टाइपको बनाउने भनेर। म चाहिँ रेगुलर बनाऊँ भनेर रेगुलर बनाइरहेको छु। आजभोलि 7-8 दिन भइसक्यो रेगुलर बनाइरहेको। भ्युज नआए पनि, जे नभए पनि, कसैले रेस्पोन्स नगरे पनि म आफै बनाइरहेको छु यत्तिकै रेगुलर भ्लग। अब त मसँग यो बाइक पनि आयो भुटानबाट, 3-4 महिना ग्याप भएको थियो नि त, झन् अब त झन् म रेगुलर बनाउँछु नै। अस्ति नै पनि बनाउने त भन्थेँ होइन, रेगुलर बनाउँछु भनेर बनाउनु ट्राई गरेको थिएँ पहिले, त्यतिखेर भएन मेरो अफिसको कारणले गर्दाखेरि केही मिल्थेन। अहिले चाहिँ म अफिस पनि छैन, केही पनि छैन, त्यही भएर म रेगुलर भ्लग गर्ने भन्ने प्लानमा छु। म बनाइरहेको छु, 8-10 दिन भयो रेगुलर नै छ, अझै रेगुलर नै बनाउँछु। तपाईँहरू चाहिँ मलाई सजेस्ट गर्नुहोला, के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, कस्तो बनाउँदा हुन्छ भन्नुहोला। अहिले चाहिँ हामी ठ्याक्कै यो चोभारको कस्टम क्लियरेन्स गर्ने अफिसनिर पुगिसक्यौँ। अब अझै हामी गइरहेछौँ, अगाडि नै जानुपर्ने हो। फर्पिङ यहाँ त टन्नै छ नि त, यतातिर फेरि बाटो पनि राम्रो छ, डिस्टेन्स त टाढा नै हो। वहाँदेखि हामी फोटोसुट गर्ने भनेर यत्रो टाढा आइरह, हावा पनि सर सर हावा लगाइरह, मस्त कुदिरहौँ, रमाइलो भइरहेछ दुईजना। ओ साथीहरू, अहिले चाहिँ हामी यता बाँसबारी पुग्न पुग्न लागिसक्यौँ यता फर्पिङको। ला चिसो भने के भयो? लो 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 लो, स्टार्टै बन्द भइदिरह भने आफै हातले कतिखेर मैले बन्द गरेँ थाहै छैन।
ए अस्ति हामीले फोटो खिच्दा होइन।
अस्ति हामीलाई फोटो खिचेको थियो नि, भन्ज्याङ 2 किलोमिटर रे। यो चाहिँ माथि नेपालको झन्डा भएको ठाउँको साथीहरू बाँसबारी। तपाईँहरूलाई म हाइड्रो पावर झोलुङ्गे पुल जाने बाटो देखाइदिन्छु आज चाहिँ। यहाँभन्दा अब सिधै अगाडि जाने, जुन चाहिँ फर्स्ट बाटो तल जाने आउँछ नि, अब यता चाहिँ माथि शिव मन्दिर पनि छ त्यो डाँडोमा। हामी चाहिँ अझ सिधै जानुपर्छ, सिधै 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 जानुपर्छ, सिधै यहाँबाट सिधै अगाडि आउने। सो गाइज, अहिले चाहिँ हामी फर्पिङको हाइड्रो पावर जान लाग्यो। यता हामी साथीहरू, एउटा साथीले उता बाइक, हामी चाहिँ यसमा त्रिपल रोड जान लागेको।
तिनजना बस्ने यहाँ।
यहाँबाट हामी यसो तलतिर झर्नुपर्ने हुन्छ, यो गेटको नजिकैबाट फर्पिङ हाइड्रो पावर जानु।
बासै फर्पिङमा छ, दिनकै भिडियो फर्पिङ।
दिनकै जहिले बासै फर्पिङ। यो चाहिँ मेरो 200 पटक है साथीहरू, कस्तै राम्री आएको थियौँ, यस्तो राम्री छ र। ट्रिपल रोडको मजा यता नानु,
कसम बित्दै
गाह्रो छ मलाई,
झर्छ झर्छ त लाग्यो है। अलि अलि तिमी यतापट्टि ढल्क्यौ कि यता अलिक मिलेर बस न।
बाइकमा म त श्रद्धा, मलाई आफै थाहा छैन म कसरी बसिराखौँ भनेर। यहाँ ट्रिपल रोड परिरह, मेरो बाइक त्यहाँ रणवीरलाई चलाउनु पऱ्यो अरे, अनि यसो जानु पऱ्यो हामीलाई पोखरीसम्म।
श्रद्धा टेढो बसिरह।
पोखरी पुग्यौँ, अब पोखरीभन्दा माथि दरबारमा सुट गर्न आयो। ऊ चाहिँ हाम्रो मोडल आजको, ऊ पनि मोडल, यिनीहरू चाहिँ दर्शक, हाम्रो आजको दर्शकहरू। सुट गर्न आउनुपर्छ माथि। यो पोखरी त कति देखाउनु सधैँ यही पोखरी हो, हामी आइरहौँ। यो मेरो 200 चोटि हो यहाँ पोखरीमा। यस, कुदिराख्नु पऱ्यो यहाँ उकालो।
तर अहिले त त्यही नै अर्को।
केटीहरू अगाडि आएको छन्, म यहाँ बिचमा छु, पछाडि छन् अझै। हामी चाहिँ दरबारमा के अरे चन्द्र शमशेरको दरबारमा फोटोसुट गर्दैछौँ होइन। नयाँ लुगा, अब चन्द्र शमशेरको दरबारबाट बाँकी भ्लग। कपाल हावाले पुरै उडाएर मेरो हालत खराब बनायो। अनि त्यही भएर यो बाँधेर म सुट गर्दै बसिरहेको यिनीहरूको। यिनीहरू चाहिँ मोडल आजको, म चाहिँ सुट गरेर बस्ने। यो चाहिँ दरबार हो, चन्द्र शमशेरको दरबार। यो दरबारभित्र केटीहरू चेन्ज गर्न गएको छन्, म चाहिँ यहाँ बाहिर बसिरहेको छु। जस राम्रो छ यहाँ भ्यूहरू, त्यही भएर हामी यहाँ आएको। भ्लग त मेरो यहाँको धेरै नै छ, पहिले पनि बनाएको थिएँ, अहिले पनि बनाइरहेको छु। आज चाहिँ स्पेसल्ली आउनुको कारणै आजको त त्यही हाम्रो ड्रेसको सुट गर्नलाई हो। यो लगाएको कस्तो नराम्री देखियो क्या म, हुन त राम्री त थिएन, त्यही पनि झन् नराम्रो देखिरहेको। हाम्रो सुट गर्न अलिक गाह्रो छ है। केटीहरू यहाँ दुईवटा ड्रेसमा रेडी भइसक्यो, सेतै सेतै भूत जस्तो क्या। यो चाहिँ हाम्रो एउटा फर्स्ट ड्रेस, यो ड्रेसको सुट भयो होइन। यिनीहरू मोडल हो दुईजना, ऊ झोला बोकेर भित्र गयो, फेरि अर्को चेन्ज गर्न दरबारभित्र गइरहेको यिनीहरू। म चाहिँ क्यामराम्यान आजको, म चाहिँ सुट गर्दै बसिरहेको।
आजको हाम्रो काम धेरै भइरहेन, टर्न बाई टर्न सुट गर्ने काम मात्र भइरह। मलाई यो गर्मी भयो क्या, ज्याकेट चाहिँ निकाल्छु, तिनीहरू अर्को लुगा लाउँदै गर्छन्। केटीहरू सेकेन्ड ड्रेस चेन्ज गरेर अझै आएनन्, त्यति बेलासम्म म आफ्नै भिडियो खिच्छु। तर कस्तो काली आएको यो मेरो धुलै धुलो भएर कस्तो फोहोर भएर रहेछ क्या मेरो ज्यान। तर यस्तो कालो पनि छैन है, यो धुलोले गर्दा हो। अरू साथीहरू माथि छन्, म चाहिँ यहीँ छु। यता तल छ पोखरी, यहाँबाट अलि देख्दो रहेनछ। यहीँ दरबारीमा सुट गरौँ भनेर सुट गरेर अर्को ड्रेस चेन्ज गर्दैछन्। म चाहिँ भिडियो बनाउँदै बस्ने काम। कस्तो झ्याउ लागिरह भने बिहान 11 बजी आउने भनेको लेट आएर यस्तो भएको। साथीहरू बिजनेस सुट गर्न गाह्रो छ नि। अर्को ड्रेस हाम्रो यो ड्रेसको सुट हुँदैछ उसकोसँग है। फेरि अर्को ड्रेसको पनि सुट भइसक्यो, देखिसक्नु भयो नि, भर्खर देखाएको थिएँ नि त्यो ड्रेसको, त्यो ऱ्याप घाँटीमा ऱ्याप गर्ने ड्रेसको सुट भइसक्यो। अब प्रतिभा कालो लगाएर आउँदैछ, अब कालोको सुट गर्नुपर्ने हुन्छ। म चाहिँ भ्लग खिच्दै बस्ने, भिडियो खिच्दै बस्ने, ऊ हेरेर मलाई हाँसिरह। अनि आज म रेड कलरको टी सर्ट लगाएर उनीहरू व्हाइटमा सुट गर्यो। अब चाहिँ कुन ड्रेस लगाउँछ थाहा छैन, म चाहिँ सुट गर्न रेडी हुँदै बसिरहेको छु है त। हाम्रो अर्को ड्रेसको सुट हुँदैछ है उसँग।
आफ्नो भिडियो बनाउँछ भने।
ड्रेस चाहिँ यस्तो। साथीहरू म सुट गर्दा गर्दै थाकिसकेँ, अनि सुट सकेँ छैन, सुट चलिरह। बल्ल 3-4वटा ड्रेसको सुट गर्यो, अझ कति धेरै बाँकी छ सुट गर्ने। सुट रेगुलर चलिरह। आज मौसम नराम्रो भएर क्या, बादल लाग्यो भएर कस्तो बादलै बादल देखेँ। अर्को हाम्रो साथी आए जस्तो छ यता। हाम्रो सुट कन्टिन्यू चलिरह, सुट गरिरह। योसँग 5वटा होला सायद, फिफ्थ ड्रेस होला सायद। अब प्रतिभा लगाएर आउँदा कस्तो लागिरहेछ आजको मोडल हुन पाउँदा? ड्रेस मन पऱ्यो कि नै? राम्रो छ कि नै?
राम्रो छ।
स्टाइलिस नै छ, हल्का ज्यान, यतिको ज्यान भएकोलाई मजाले फिट हुन्छ, सानोलाई पनि हुन्छ। किनकि गाइज अहिले चाहिँ हाम्रो दोस्रो ड्रेस, एउटा कति हो दोस्रो तेस्रो चौथो कुन चाहिँ ड्रेसको सुट भइरह, जस भइरह, रेड एन्ड ब्ल्याक दुईवटा ब्युटिफुल मोडलहरू सुट गर्दैछन् होइन। म चाहिँ क्यामराम्यान, म सुट गर्नुपर्ने हुन्छ। अब चाहिँ बाँकी उनीहरूको फोटो भिडियो सुटमा हो क्या। म तिमीहरूको खिच्दा खिच्दै थाकिसकेँ, त्यही भएर म आफ्नो अलिअलि आफ्नो पनि खिच्छु भनेर म आफ्नो खिच्नु थालेँ। कस्तो ओ my God, यत्तिको हड्डी भएपछि त म 2-4 दिन पनि बाँच्दिनँ होला। हड्डी र छाला मात्र छ साथीहरू, के गर्नु। यो चाहिँ हाम्रो सायद लास्ट ड्रेस हो। यो दुईजना मोडलहरू यता र उता भइरह। योभन्दा चाहिँ म सुट गर्न सक्दिनँ केटाकेटी, म थाकिसकेँ। तिमीहरू यहीँ घुम अलिअलि रिङ रिङ रिङ्गटा लाग्ने गरी। तिमीहरूको भिडियो सुट चाहिँ सकेन, म थाकिसकेँ।
म यस्तो गर्दिनँ। म त यो
बिहाइन्ड the scene यति धेरै मान्छेहरू छ सुटको लागि। केटाकेटी हो हेर।
यसरी यसरी अनि पछि चाहिँ यसरी पनि गर्ने।
गाइज आज पनि हामी फर्पिङको हाइड्रो पावरमा आज पनि हाम्रो भिडियो सुट फोटो सुट भयो। तपाईँले देख्न सक्नुभयो होला पहिले म कति धेरै फोटोहरू भिडियो खिचेको छु। दुईजना मोडल रहेछ साइडमा छन्, दर्शकहरू यता छ नि, हाम्रो दर्शकहरू यत्रो धेरैजना होइन।
कति राम्रो। म त है
अनि मस्त फोटोसुट भिडियो सुट भयो। अब चाहिँ हाम्रो सक्यो फोटोसुट भिडियो सुट। अब चाहिँ घर जानुपर्छ। घर जानुभन्दा पहिले चाहिँ खाजा खानुपर्छ। खाजा खान जान्छौँ अनि घर जान्छौँ। अब हामी जाने खाजा खान, खाजा खाने ठाउँ गएर भेटौँ है त। म चाहिँ यहाँ सबैभन्दा अगाडि, भाइ बहिनीहरू सब पछाडि।
म चाहिँ भरिया बनाएको छ है यिनीहरूले, राइडरहरूले।
यस,
म चाहिँ दुइटा दुइटा बोकिरहेको छु।
म पनि त्यो एउटा ब्याग बोकेको छु। यो यता यता एउटा ब्याग छ अनि यता एउटा ब्याग छ।
उ त्यहाँ भनौँ ल।
सुट गर्न गाह्रो छ। गाइज आज चाहिँ फर्पिङमै 8 बजिसक्यो। यस्तो छ भ्यू देख्न सक्नुहुन्छ। हामी आज निस्किनै लेट भयो क्या। साथीको क्रमनको घर है, उसको घरमा गएर खाजा साजा खाएर निस्किँदा 7-8 बजिसक्यो। यतै अझ यहीँ बस्ने भन्नुभएको थियो, खाना खाने भन्नुभएको थियो। हामी चाहिँ खाना खान पनि लागेन, बस्न पनि लागेन, निस्किसक्यौँ। यस्तो राम्रो भ्यू देखिरह नाइटमा, बब्बाल देखिरह। अब हामी यसरी घर जानुपर्ने हुन्छ, टाढा छ, अगाडि अगाडि क्रमन छ, बिचमा म छु अनि पछाडि विशाल छ।
सो गाइज अहिले चाहिँ फाइनल्ली म
म घर पुगिसकेँ। अनि आज चाहिँ दिनभरि त्यही सुटिङको काम, सुट गर्ने काम भयो त्यही फर्पिङको हाइड्रो पावरमै।
ड्रेसहरू
त्यही हाइड्रो पावरको नजिकै एउटा दरबार थियो कि चन्द्र शमशेरको
दरबारमा, पुरानो भत्केको दरबारमा
आज फोटोसुट भिडियो सुट भयो हाम्रो दिनभरि। आजको दिन चाहिँ यसरी नै
बित्यो, मस्त रह्यो। तपाईँहरूको दिन चाहिँ कस्तो भयो कमेन्ट गर्नु होला।
सो आजभोलि म रेगुलर
डेली भ्लग पनि गरिरहेको छु। तपाईँलाई के कस्तो लागिरहेको छ लाइक कमेन्ट गर्न नभुल्नु होला। सधैँ खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै आजको भ्लग यतिमै इन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला साथीहरू।
Bye bye,